खातेहरू जतिपल्ट आयो त्यतिपल्ट कहाँ हामी गर्न सक्छौँ, हाम्रो त्यस्तो विधि फाल्टु होटल के रुम छैन भने त्यस्तो त्यस्तो शब्द बोल्नुहुन्छ।
अँ,
हाम्रो बच्चाहरू कोठामा बस्दाखेरि पनि गाली गरिरहन्छ त्यो होटेलको साउनीले, त्यही भएर हामीलाई चाहिँ गाह्रै छ।
अँ,
धेरै रिसाउनु भयो त्यो होटलको साउनी, धेरै नै रिसाउनु भयो।
उम्, उम्,
अनि जसले ल्याएको छ त्यहीँ गएर कुरा गर्नु। अनि अस्ति मेरो दुईजना थप हुने भयो भनेर कुरा गर्दा नि त्यसमा पनि मसँग धेरै रिसाउनु भयो त्यो होटलको साउनी।
केही बोल्न पाउँदैन, ऊ आफै रिसाएर कराएर बसिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ।
अँ,
हामीलाई त सरकारले लगेर राखेको हो नि त्यहाँ।
छैन, बाध्यताले खानु परेको छ, दबाईको लागि भने बाध्यताले खानु परेको छ।
खाना अँ,
बाहिर गएर खाउँ पैसा छैन, अब नखाउँ भने दबाई खानुपर्छ, भोको पनि बस्न सकिँदैन सर, के गर्ने।
उम्,
हाम्रो सामान जहाँ राखेको थियो टुरीखेलमा त्यहाँनिर लगेर त्यहाँनिर राख्दाखेरि हामीलाई यहीँनिर ल्याएर राखिदिनु भएको त अलिकति भए पनि हुन्थ्यो होला, तर होटेलमा पठाउनु भएर धेरै समस्या भयो हामीलाई चाहिँ।
कालो चिया र बिस्कुट दिनु, अनि दिउँसो खाजा अनि खाना गरेर एकजना बराबर 8 सेरी भन्नुभएको थियो, तर दिनुहुन्न, हामीलाई कालो चिया मात्रै दिनुहुन्छ।
अँ, अँ,
खानाहरू बासी खाना अब त्यो तरकारीहरू पनि अब हिजोको आज दिन्छ, आजको बेलुका भोलिसम्म हुन्छ त्यो तरकारीहरू, त्यस्तोरी दिइरहेछ सर।
उम्,
सादै खाना भयो भने मिठै राम्रै खाएको थियौँ, दाल भात साग भए पनि। त्यहाँ त अलिक खानाले पनि समस्या, अब यत्रो यत्रो दबाई बोकेर हिँड्नुपर्छ झोलामा।
छिटोभन्दा छिटो हामीलाई राम्रो ठाउँमा विकल्प गरिदिनु होला भन्न चाहन्छु।
विकल्प।
हजुर, राम्रो ठाउँमा लगेर सुरक्षितसँग सरकारले अब कहाँ लगेर राख्छु भनेर सोच्नु भएको छ, त्यहीँ लगेर राखेर व्यवस्थित गरिदिनु पर्यो हामीलाई भन्न।
आलु उसिनेर आलु मुसेर अलिअलि यति यति दाल मिसाएर घोलेर सङ्लो पानी दिने, अनि 3 छाकसम्म त्यसैलाई दोहोऱ्याउने, फ्रिजमा राखेर तताउँदै दिँदै।
व्यवस्था कस्तो छ त्यहाँ होटलमा?
व्यवस्था राम्रो छैन सर,
के गर्छन् खाना सबै टाइम टु?
बासी खाना दिन्छन्, बासी एकदम खाना।
अँ, ए बासी खाना दिइरहेछन् तपाईँलाई?
हजुर, बासी छ त्यहाँनिरको खाना।
यति दाल हाल्ने अनि त्यो दालमा पिठो घोलेर, मैले त के सोचेको थिएँ, म त ज्वानोको झोल सोचेको थिएँ, लास्टमा होइन रहेछ, दाल यति दाल मिसाएर दालमा अनि त्यो पिठो मिसाएर घोलेर बनाएर दिनुभएको रहेछ।
अँ, अँ,
त्यही दाल 3 छाकसम्म फेरि त्यस्तै गरेर दिनुहुन्छ, तरकारी पनि यतिभन्दा दिनुहुन्न।
खोलाबाट त उठाएर ल्याउनु भयो, यहाँ खोलामै राख्नुभएछ, अलिकति राम्रो ठाउँमा लगेर व्यवस्थित गरिदिनु होला भन्न चाहन्छु।
स्कुलमा भर्ना त गरेको थियौँ, तर भर्ना गरेको हप्ता दिन नभइकन घर भत्किएको, चिल्ली बिल्ली भइगयो। अब कहाँ लगेर पढाउनु बच्चालाई, एउटा बच्चा मामा घर पुऱ्याएको छ।
म बालेन शाहजीलाई भन्न चाहन्छु कि छिटोभन्दा छिटो यो व्यवस्थित गरिदिनुहोस् होला भन्न चाहन्छु।
त्यो हाम्रो बालेन शाहकै कमजोरी जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँले गर्नु पऱ्यो नि त, उहाँले यस्तो भत्काइसकेपछि उठाइसकेपछि उहाँले पनि त यसो हेरविचार गरेर महानगरमा हुन्छ कि कता हुन्छ उहाँले भन्नु पऱ्यो नि त।
अँ। तपाईँको परिचय बताइदिनु।
मेरो कल्पना कुमारी घलान,
हजुर, अब अहिले तपाईँ कुन सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो?
हामी थापाथली।
थापाथली।
हजुर,
त्यहाँबाट अहिले तपाईँलाई हटाएर कहाँ राखिएको छ?
बालाजु होटेलमा लज।
बालाजी राखे।
हजुर
व्यवस्थित छ होला नि होटेलमा भनेपछि त समाचार आएका थिए, राम्रो छ। कस्तो छ त्यहाँको व्यवस्था?
हजुर, 1-2 दिन त राम्रै थियो, खाना राम्रै थियो।
हजुर।
लगेको दिन एक छाक मासु पनि दिनुभयो उहाँहरूले। अनि भोलिपल्ट प्रहरी गएर के भन्नुभयो भने मासुको चाहिँ व्यवस्था छैन, मासु नदिनु होला भन्नुभयो, त्यहाँबाट मासु छैन।
अँ, अँ,
अनि 1-2 दिन दाल भात तरकारी सादा पनि राम्रै थियो, ठिकै थियो। अहिले चाहिँ कस्तो छ भने कहिले आलु उसिनेर आलु मुसेर अलिअलि यति यति दाल मिसाएर घोलेर सङ्लो पानी दिने, अनि 3 छाकसम्म त्यसैलाई दोहोऱ्याउने, फ्रिजमा राखेर तताउँदै दिँदै।
अँ, अँ,
अनि दुई तिन दिन त्यस्तो गर्नुभयो। अनि अहिले फेरि हिजो अस्तिको दिनबाट फेरि के छ भने यति दाल हाल्ने अनि त्यो दालमा पिठो घोलेर, मैले त के सोचेको थिएँ, म त ज्वानोको झोल सोचेको थिएँ, लास्टमा होइन रहेछ, दाल यति दाल मिसाएर दालमा अनि त्यो पिठो मिसाएर घोलेर बनाएर दिनुभएको रहेछ।
अँ, अँ, अँ,
त्यही दाल 3 छाकसम्म फेरि त्यस्तै गरेर दिनुहुन्छ, तरकारी पनि यतिभन्दा दिनुहुन्न।
अँ,
अनि अब हामी त अब सादै खाना भयो भने मिठै राम्रै खाएको थियौँ, दाल भात साग भए पनि। त्यहाँ त अलिक खानाले पनि समस्या, अब यत्रो यत्रो दबाई बोकेर हिँड्नुपर्छ झोलामा, दबाईको लागि पनि मैले खाना त खानै पर्यो जबरजस्ती, यति भए पनि यति खाना खाएर यति गरेर हिँड्नुपर्छ।
हजुर। अँ,
बच्चाहरू, मेरो बच्चाहरू काममा जान्छन्, उनीहरू पनि बासी भात खाएर काममा जानुपर्छ।
अँ,
बिहान 9 बजे निस्किनु, 9 बजे त पुग्नुपर्छ काममा, बिहान 8:30 बजे निस्किनु पर्यो।
अँ,
अनि त्यसमा नि रिसाउनुहुन्छ उहाँहरूले। अनि अस्ति फेरि के भन्नुभयो भने अब सुत्नलाई नि एउटै हामी 6 जनाको परिवार छौँ, हाम्रो एउटै रुममा।
उम्,
अब हाम्रो बुढाबुढी, मेरो छोराछोरी ठुल्ठुला भइसकेका छन्, मेरो नाति पनि छ, हामी सबैजना एउटै रुममा त्यसरी सुत्नु परेछ।
उम्,
दिदी अब बहिनी दाई एउटै खाटमा सुत्नु परेछ त्यसरी।
उम्, अँ,
अनि अस्ति मेरो दुईजना थप हुने भयो भनेर कुरा गर्दा नि त्यसमा पनि मसँग धेरै रिसाउनु भयो त्यो होटलको साउनी, धेरै नै रिसाउनु भयो।
उम्, उम्,
अनि जसले ल्याएको छ त्यहीँ गएर कुरा गर्नु, खातेहरू जतिपल्ट आयो त्यतिपल्ट कहाँ हामी गर्न सक्छौँ, हाम्रो त्यस्तो विधि फाल्टु होटल के रुम छैन भने त्यस्तो त्यस्तो शब्द बोल्नुहुन्छ।
अँ। त्यस्तो होटल व्यवसायीहरूले त्यस्तो गर्ने, होटलका साहुहरू मालिकहरूले,
हजुर, त्यस्तो हजुर, मालिक होइन, त्यहाँ त्यो होटलको साहु छैन, साउनी हो, साउनी।
साउनीले चाहिँ जे होस् त्यो होटलमा तपाईँहरूलाई त्यसरी त्यस्तो व्यवहार गर्नुभयो भनेपछि अहिले जुन एक दुई दिन चाहिँ अलिकति झारो टार्ने जस्तो राम्रो देखियो, तर अहिले चाहिँ व्यवस्थित छैन, राम्रो छैन, चित्त बुझ्दो छैन, त्यहाँका खानपिनमा छैन।
हजुर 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 हजुर, छैन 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 छैन। बिहान कालो चिया दिनुहुन्छ भन्नु, उहाँ प्रहरीहरूले के भन्नुभएको थियो भने कालो चिया र बिस्कुट दिनु, अनि दिउँसो खाजा अनि खाना गरेर एकजना बराबर 800 भन्नुभएको थियो, तर दिनुहुन्न हामीलाई, कालो चिया मात्रै दिनुहुन्छ। दिउँसो चाहिँ कहिले यति यति हलुवा बनाएर दिनुहुन्छ, कहिले यति यति चिउरा दालमोट अनि कालो चिया दिनुहुन्छ। त्यो पनि 3-4 दिन भयो दिन थालेको, नत्र पहिला थिएन त्यो पनि।
ए भनेपछि व्यवस्थित छैन, सुकुम्बासीलाई व्यवस्थित गर्छु भनेर भनिए पनि त्यस्तो होटलमा लगेर हामीले पनि देखाएका थियौँ भिडियोहरू होइन, अब सबैजना खुसी हुनुहुन्थ्यो त्यो भिडियोमा देख्दाखेरि, तर त्यस्तो हामीले देखे जस्तो छैन।
बिहान बेलुका खाना मात्रै थियो। हजुर हजुर हजुर। छैन छैन, सुरु सुरुमा थियो, अहिले छैन, अहिले त्यस्तो छैन।
अहिले अब यो तपाईँ राधास्वामी सत्सङ्गमा आउनु भएको छ, किन आउनुभयो यहाँ चाहिँ?
हजुर। हामी चाहिँ व्यवस्था नभएको कारणले हाम्रो बच्चाहरू पढ्न पाएनन्। यहाँ त अब मिडियाहरू आइरहनुहुन्छ, प्रहरीहरू सबैजना सबैसँग कुरा राख्न पाउँछ, हामी कसलाई राख्ने कुरा? अनि यहाँ आयो भने त हामीले पक्कै पनि कुरा राख्न पाउँछौँ भनेर नि अनि हामी आएको।
ए भनेपछि अब यहाँ तपाईँलाई बस्न मन छ, के भन्नुहुन्छ त यहाँ?
हजुर, बस्न मन छ।
अनि
यहाँ भन्नुहुन्छ उहीँ गएर कुरा गर्नु, अनि उहाँबाट भयो भने अनि हामी राख्न मिल्छ भनेर भन्नुहुन्छ।
उहीँ भनेको कसलाई?
महानगर अफिसमा।
महानगरलाई भन्नु पर्यो।
हजुर।
अब भनेपछि तपाईँहरूलाई त्यहाँ 6 जनाको परिवार, व्यवस्थापन केही पनि छैन, के भन्नुभएको छ?
छैन
कहिलेसम्म तपाईँहरूलाई घर टहरा दिन्छु, केही छ तपाईँहरूलाई जानकारी?
छैन, यति दिन उति दिन केही भन्नुभएको छैन। हिजो चाहिँ आएर प्रहरीहरूले आएर हिजो 10 दिनसम्मको चाहिँ हिसाब गर्नुभयो खानाको, त्यति हो। हामीले चाहिँ सोच्यौँ अब यहाँबाट लान खोज्नु भयो होला भन्ने सोच्यौँ, तर त्यस्तो केही पनि छैन।
भनेपछि खानामा एकदमै न्यून गुणस्तरको खाना, दाल तपाईँले जुन कुरा गर्नुभयो, जुन खाना पनि अप्ठ्यारो लाग्ने योग्य त्यस्तो छैन, तपाईँहरूले आफूले खाने जस्तो छैन खाना।
हजुर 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 हजुर। छैन छैन, बाध्यताले खानु परेको छ, दबाईको लागि भने बाध्यताले खानु परेको छ। बाहिर गएर खाउँ पैसा छैन, अब नखाउँ भने दबाई खानुपर्छ, भोको पनि बस्न सकिँदैन सर, के गर्ने?
के भन्न चाहनुहुन्छ बालेन शाह, अब जुन महानगरको अहिले सुनिता डङ्गोल हुनुहुन्छ, प्रधानमन्त्री बालेन शाह सबैलाई व्यवस्थापन गर्छु भनेर दिनदिनै स्ट्याटस लेख्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर, हाम्रो छिट्टै व्यवस्था होस्, राम्रोसँग गरियोस्, त्यही भन्न चाहन्छु। वास्तविक सुकुम्बासीलाई राम्रो व्यवस्था गरिदिनु।
किन यो अलिकति यस्तो नहुनु पर्ने हो बालेन शाहको नेतृत्वमा, तर यस्तो भइरहेछ, यो कसको कमजोरी जस्तो लाग्छ, के हो?
हजुर हजुर, भइरह। हजुर, यो हाम्रो बालेन शाहकै कमजोरी जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँले गर्नु पऱ्यो नि त। उहाँले यस्तो भत्काइसकेपछि उठाइसकेपछि उहाँले पनि त यसो हेरविचार गरेर महानगरमा हुन्छ कि कता हुन्छ उहाँले भन्नु पऱ्यो नि त।
त्यही त, भनेपछि कुनै पनि कुरालाई सन्तुष्ट हुनु, फेरि पढाइ लेखाइका बालबच्चाका कुरा गर्नु बिग्रिरहेछ।
पढाइले मेरो दुईवटा बच्चाको पढाइ बिग्रिरहेछ, एउटा 3 वर्षको बच्चा छ, स्कुलमा भर्ना त गरेको थियो, तर भर्ना गरेको हप्ता दिन नभइकन घर भत्किगयो, चिल्ली बिल्ली भइगयो, अब कहाँ लगेर पढाउनु बच्चालाई? एउटा बच्चा मामा घर पुऱ्याएको छु।
निकै दुःख छ, निकै कष्ट छ त्यहाँ होटेलमा बस्दाखेरि।
हजुर, कष्ट छ एकदम। हजुर, अब हजुर छैन त्यस्तो केही।
त्यो भन्नेले भन्छन् लजमा लगेर राखेका छन्, त्यस्तो केही छैन।
अब कुनै होटलमा चाहिँ फेरि 4 छाकमा 1 छाक मासु पनि दिएको छ अरे भने पनि सुनेको छु फेरि, हाम्रोमा चाहिँ छैन त्यस्तो।
ए हजुर हजुर, तपाईँको बालाजुको होटलमा बस्नुभयो?
हजुर,
हजुर, कतिजना हुनुहुन्छ, कति परिवार हुनुहुन्छ त्यो होटलमा?
त्यो होटलमा गैरी गाउँको 3 परिवार कि 4 परिवार जस्तो लाग्छ, अनि हाम्रो थापाथलीको 2 परिवार।
5 परिवार हुनुहुन्छ, 3 4 5 6 परिवार हुनुहुन्छ।
हजुर हजुर।
हवस् त, यो सबै सुनाउनु भयो, हामी यो सम्बन्धित निकायमा पुऱ्याउँछौँ।
हस्
धन्यवाद।
अन्त हस्।
हजुर, मेरो नाम सबिना मगर हो।
तपाईँको शुभ नाम बताइदिनु। सबिनाजी, अहिले तपाईँ कुन सुकुम्बासी बस्तीबाट विस्थापित भएर कहाँ चाहिँ राखिराखेका छन् तपाईँलाई?
हजुर, हामीलाई अहिले म थापाथली सुकुम्बासीबाट उहाँ लगेको हामीलाई काठमाडौँ होटेल बालाजुमा।
हजुर।
त्यहाँनिर अब खाना पनि राम्रो छैन, घर पनि त्यहाँको अब अलिकति यस्तो छ कि मेरो आमा बिरामी हुनुहुन्छ मुटुको, अनि त्यहाँनिर अब बस्न खान गाह्रो, यता र उता हिँड्नलाई गाह्रो भइरहेछ। त्यही भएर चाहिँ हामी यसरी भौतारेर हिँडिरहेछौँ। अब भन्नै पर्दा
के छ त्यहाँ व्यवस्था कस्तो छ त्यहाँ होटलमा?
व्यवस्था राम्रो छैन सर।
के गर्छन् खाना सबै टाइम टु?
बासी खाना दिन्छन्, बासी एकदम खाना।
ए बासी खाना दिइरहेछन् तपाईँलाई?
हजुर, बासी छ त्यहाँनिरको खाना। अनि अर्को कुरा अब हुन त हामीलाई सरकारले 3 टाइम बिहान चिया, दिउँसो खाना, बेलुका दिउँसो खाजा, बेलुका खाना भनेको थियो, 4 टाइम भनेको थिए।
4 टाइम?
त्यहाँको होटेलकोले चाहिँ त्यसरी दिँदैनन्।
दिँदैन। त्यहाँ कोही बस्छन्, पुलिस बस्छन् कि महानगर प्रहरी बस्छन्, प्रतिनिधि कोही आउँछन्?
हजुर, कोही पनि आउनुहुन्न, कोही आउनुहुन्न त्यहाँनिर।
तपाईँहरूले कम्प्लेन गर्नु न यस्तो बासी खाना दिने भनेर भन्नु न होटलवालालाई, पैसा तिरेरै, पैसा त तिर्नै होला सरकारले।
होटेलवाला यस्तो छ सर, त्यहाँनिरको होटेलवाला साउनी छ, त्यो साउनी फेरि अलिकति कस्तो खालको साउनी छ भने आफ्नै पारामा छ ऊ, हामीले केही बोल्न पाउँदैन, ऊ आफै रिसाएर कराएर बसिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ। हामीलाई त सरकारले लगेर राखेको हो नि त्यहाँनिर त, हामी त त्यत्तिकै गएर बस्यौँ, चुकाएको छ।
हो नि, सरकारले त्यसको मूल्य चुकाउँछ। तपाईँ निःशुल्क पनि बस्नु भएको छैन त्यहाँ,
हजुर, हामी त त्यहाँ त्यत्तिकै त बसेको छैनौँ।
सरकारले पाल्छु भनेको छ।
हजुर, सरकारले लगेर राखेर सरकारले पैसा तिर्दाखेरि पनि त्यहाँको साउनी चाहिँ अलिकति बदमासै छ त्यहाँनिर। हामीहरूलाई खानाहरू बासी खाना अब त्यो तरकारीहरू पनि अब हिजोको आज दिन्छ, आजको बेलुका भोलिसम्म हुन्छ त्यो तरकारीहरू, त्यस्तोरी दिइरहेछ सर हामीलाई।
के भन्न चाहनुहुन्छ त अब बालेन शाहलाई, जसले चाहिँ दिनदिनै स्ट्याटस लेख्नुहुन्छ, हामी व्यवस्थापन गर्छौँ, कसैलाई बिचल्ली बनाउन भन्नुहुन्छ, तर यसरी बासी खाना खानु परेको छ, के भन्न चाहनुहुन्छ?
हजुर, हामी चाहिँ भन्न चाहन्छौँ कि हामीलाई छिटोभन्दा छिटो हामीलाई राम्रो ठाउँमा विकल्प गरिदिनु होला भन्न चाहन्छु।
विकल्प।
हजुर, राम्रो ठाउँमा लगेर सुरक्षितसँग सरकारले अब कहाँ लगेर राख्छु भनेर सोच्नु भएको छ, त्यहीँ लगेर राखेर व्यवस्थित गरिदिनु पर्यो हामीलाई भन्न चाहन्छु।
अब यहाँ आउनु भएको छ अहिले राधास्वामी सत्सङ्गमा, यहाँ किन आउनुभयो फेरि? अब त्यहाँ बसिरहनु
त्यहाँ होटेलमा बस्न धेरै गाह्रो भयो, त्यही भएर हामी चाहिँ यहाँनिर यहाँ बस्नलाई कुरा राख्न आएको हामी।
के भन्नुभएको छ त?
उहाँहरूले हामीलाई महानगरपालिकाको अफिसमा जानु भन्नुभएको छ।
यहाँ अहिले त्यतिकै बस्न मिल्दैन अरे, तपाईँहरू आएर उता गाह्रो भयो भने बस्न नमिल्ने
मिल्दैन यहाँनिर, नमिल्ने हो, अब हामी वहीँ जानुपर्छ कुरा गर्नलाई।
भनेपछि समस्यै समस्या छ तपाईँहरूलाई।
हजुर, धेरै समस्या पर्यो हामीलाई त। बरु त्यहाँबाट र त्यो हाम्रो सामान जहाँ राखेको थियो टुँडिखेलमा त्यहाँनिर लगेर त्यहाँनिर राख्दाखेरि हामीलाई यहीँनिर ल्याएर राखिदिनु भएको त अलिकति भए पनि हुन्थ्यो होला, तर होटेलमा पठाउनु भएर धेरै समस्या भयो हामीलाई चाहिँ।
यहाँ चाहिँ अब नियमित खाना पाइरहेको छ, दिइराखेको छ भन्ने सुनेको छ हामीले चाहिँ, त्यही भएर त्यही थाहा पाएर आउनुभयो तपाईँहरू।
हजुर हजुर हजुर, यहाँनिर अरे बच्चाहरूको पनि राम्रो व्यवस्थित गरिरहेछ। हाम्रो बच्चाहरू कोठामा बस्दाखेरि पनि गाली गरिरहन्छ त्यो होटेलको साउनीले, त्यही भएर हामीलाई चाहिँ गाह्रै छ।
गाह्रो छ।
हजुर,
केही भन्न चाहनुहुन्छ बालेन शाहलाई? केही अब मनमा लागेका कुरा केही छ कि अब तपाईँका कुरा बालेन शाहसम्म पुग्यो भने के भन्न चाहनुहुन्छ?
म बालेन शाहजीलाई भन्न चाहन्छु कि छिटोभन्दा छिटो यो व्यवस्थित गरिदिनुहोस् होला भन्न चाहन्छु। अब यो सधैँभरि खोलाबाट त उठाएर ल्याउनु भयो, यहाँ खोलामै राख्नुभएको छ, अलिकति राम्रो ठाउँमा लगेर व्यवस्थित गरिदिनु होला भन्न चाहन्छु।
भित्रको हो, उता गएर लिनु न, कता गयो?
होइन होइन,
यता बाहिर गएर है।
हस्।
हस्, धन्यवाद।